नमस्कार, विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष मदन कृष्ण शर्मासँग। सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ।
अब यो अहिले तपाईँ र मैले कुराकानी गर्दै गर्दा मौन अवधि छ अनि निर्वाचनको चाहिँ एकदम पूर्व सन्ध्यामा छौँ। आम नागरिकहरू काठमाडौँ सुनसान बनाएर भोट हाल्न गइरहेछन्, यो उत्साह पनि देखिरहेछ। सरसर्ती तपाईँले यो निर्वाचनको माहौललाई कसरी हेरिरहनु भएको छ? सरकार कति सफल देखिरहेछ अथवा हामीले हिजो निर्वाचनै हुँदैन भन्ने खालको स्थितिमा सरकारले जुन सफलता प्राप्त गरिरहेछ यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ हजुरले?
अब हेर्नुहोस्, प्रजातान्त्रिक मुलुकमा एउटा प्रजातान्त्रिक अभ्यास जुन चाहिँ निर्वाचित चाहिँ संसद नै विघटन भएर एउटा विशेष परिस्थिति, देशको ठुलो जनधनको क्षतिको बाट चाहिँ र जुन चाहिँ एउटा निर्णय भएर आयो। अवश्य पनि त्यहाँ विभिन्न कुराहरू थिए, राजनैतिक भइरहेका राजनैतिक सत्तामा रहेका राजनैतिक दलहरूले यसलाई कसरी हेर्छन्, यो निर्वाचनलाई सहज रूपमा लिन्छ कि लिँदैनन् भन्ने कुराहरू थिए भनेदेखि यतातिर युवाहरूले र देशमा राम्रो रहोस्, सुशासन होस्, भ्रष्टाचारीलाई कारवाही होस् र भ्रष्टाचार नहोस् भनेर चाहने जनताहरूले चाहिँ होस्, यो चाहिँ सपोर्ट गरेको कारणले यो अहिले भएको छ।
हो।
अवश्य पनि यसमा सरकारले आजको दिनसम्ममा जुन एउटा विभिन्न अन्यलहरूलाई चिर्दै निर्वाचन तोकिएकै मितिमा भोलि सम्पन्न हुँदैछ, त्यो चाहिँ नै एउटा यसलाई राम्रो भन्नुपर्दछ। तर साथसाथै यहाँ धेरै कुराहरू यो जुन आन्दोलनले विभिन्न औल्याएका कुराहरू, माग गरेका कुराहरू चाहिँ र यो सरकारले केही न केही गर्न सुरुवाती गर्नु पर्दैन थियो, त्यो चाहिँ नभएको अवस्था छ। र कति ठाउँमा निर्वाचन हाम्रो पहिलो प्राथमिकता भन्ने हिसाबले अरू महत्त्वपूर्ण चिजहरू, सुशासनका चिजहरू र भ्रष्टाचारीहरूलाई केही न केही रूपमा कारवाही गर्नुपर्ने चिजहरू, जस्तै आन्दोलनकै समयमा पनि जनधनको जुन क्षति भएको छ ती जनधनको क्षति गर्ने जिम्मेवारहरूलाई चाहिँ कठघरामा ल्याउनु पर्ने चाहिँ थियो।
हो।
त्यो गर्न नसके तापनि अहिले निर्वाचन चाहिँ हुन लागेको छ। एटलिस्ट अब यसलाई चाहिँ हामीले सकारात्मक नै लिनुपर्दछ प्रजातान्त्रिक अभ्यासमा। तर यसमा के छ भनेदेखि अब यो निर्वाचन पहिलाकै परिपाटीमा चाहिँ र आर्थिक चलखेल अथवा अन्य मसल्सहरूको कारणले, बलको कारणले र आर्थिक प्रलोभन र अरू प्रलोभनका कारणहरूले अथवा डर त्रासको कारणले यो निर्वाचन पहिलाकै ढर्रामा हुने हो कि भन्ने कुराहरू चाहिँ विभिन्न अहिले जुन सोसियल मिडियादेखि लिएर उसमा समाचारहरू आइराखेका छन्।
हो।
निर्वाचन आयोगमै पनि विभिन्न उजुरीहरू परेका छन्।
परेका छन्।
अब ती उजुरीहरूमा केही केही सानातिना कारवाहीहरू भए तापनि समग्र रूपमा ठुला कारवाहीहरू हुन सकेका छैनन्, किनभने निर्वाचन बिथोलिन्छ कि भन्ने डर निर्वाचन आयोगले लिएको हो कि जस्तो देखिन्छ। त्यसकारणले अब भोलि निर्वाचन त हुन्छ, तर जति पनि उजुरीहरू परेका छन् ती उजुरीहरूलाई चाहिँ निर्वाचन पश्चात पनि सशक्त रूपमा छानबिन गरेर स्वच्छ ताबाट बाहिर गएका अथवा निर्वाचन आचार संहिताका पालना नभएकाहरूलाई चाहिँ नि निर्वाचन सम्पन्नै भए तापनि त्यस्ता दल र त्यस्ता उम्मेदवारहरूलाई चाहिँ र सशक्त कारवाही गरेर देखाउन सकियो भने त्यति ठुलो आन्दोलनले गरेको यो निर्वाचन अब निर्वाचितहरू चाहिँ र अलि ठाउँमा आउँछन् कि भन्ने आश गर्न सकिन्छ।
उम्मेदवारलाई।
तर यो यत्तिकै छोडियो र निर्वाचन भइहाल्यो, अब सबैले निर्वाचित भएको प्रमाणपत्र पाइहाल्नुभयो, सिद्धियो भनेर भनियो भने चाहिँ नि यसले अपेक्षाकृत रूपमा सुशासनलाई बढावा दिनलाई र भ्रष्टाचारलाई नियन्त्रण गर्नलाई सक्दैन कि भन्ने शङ्का चाहिँ दिन्छ है। यदि
जस्तो नि सर, यो ठ्याक्कै अहिलेको उम्मेदवारकै सन्दर्भमा, यो मौन अवधिकै सन्दर्भमा कतिपय ठाउँमा त उम्मेदवारै बमसहित पक्राउ परेको स्थिति छ होइन, विस्फोटक पदार्थहरू भेटिएका स्थिति छन्, सुरक्षा परिचालन बाक्लो उपस्थिति गर्दै गर्दाखेरि पनि यो स्थिति बनिरहेको छ र अफवाहका चाङहरू लागेका छन्।
हो
विशेषतः उम्मेदवारहरू फलानु पार्टीमा गयो, फलानु चाहिँ कारवाहीमा पर्यो, फलानु चाहिँ उसको उम्मेदवारी खारेज भयो भन्ने खालका देखिरहेछन् र पैसै बाँडिरहेका र पैसासहित उम्मेदवारहरू पक्राउ परेको दृश्यहरू पनि छन्।
हो
मनी र मसलको यो प्रयोगलाई चाहिँ हामीले किन कम गर्न सकेनौँ होला?
अब यो हेर्नु, सबभन्दा दुःखको कुरा नै यही हो र अब चिन्ताको रूपमा यो देखिएको छ कि अहिलेको निर्वाचन यो मनी र मसलबाट टाढा रहेर स्वच्छ र स्वतन्त्र, निर्भीक र जनतालाई कुनै पनि प्रकारले प्रलोभन नपारेर जनताले आफ्नै स्व इच्छाले मत दिन्छन् होला भन्ने लागेको थियो। तर त्यो अवस्थालाई चाहिँ र अहिलेका हाम्रा उम्मेदवार र राजनैतिक दलहरूले र हाम्रा विशेष गरेर जुन अगाडि रहेका अब ठुला भनिएका, अब हुन त अब कसले कति जित्छ र अब त अर्को आउला, तर अहिलेसम्म जुन भनिएको छ अब यो ठुला दलहरूले नै र ठुला हुन खोजेका दलहरूले नै पनि सायद चाहे त्यो उम्मेदवार चयन गर्दाखेरि होस्, राम्रो छवि भएको उम्मेदवारलाई चयन गर्न नसक्ने क्षमता भएको राजनीतिक दल रहेछ भन्ने कुरा त देखिन थालिएको छ यहाँ।
ठुला भनिएका अर्को आउँछ।
भनेदेखि उहाँहरूले भोलि राज्य सञ्चालनमा केही गरी पुग्नुभयो भने पनि उहाँले त्यही प्रकारका मान्छेहरूलाई नै बढुवा दिनुहुन्छ कि भन्ने शङ्का चाहिँ यहाँ रह्यो अहिले आएर। अब यसले गर्दाखेरि शङ्का धेरै छ। त्यस कारणले हामी आम जनतालाई, हामी चाहिँ र नागरिकहरूलाई चाहिँ के आह्वान गर्दछौँ भने बहुतै सजग रहनु पर्दछ। अहिले हामी हाम्रो मत दिनुपर्दछ, हाम्रो अधिकार हो, हाम्रो स्वविवेकले मत दिनुपर्दछ। तर त्यो मतबाट निर्वाचित भएकाहरूबाट पनि डे वानदेखि नै राम्रो काम हुन्छ कि हुँदैन, सुशासनयुक्त काम र देशको अहिले जुन एउटा समस्याग्रस्त अवस्थामा देश छ, त्यो आर्थिक पाटो भनौँ अथवा चाहिँ विकासको पाटो भनौँ, निर्माणका पाटो भनौँ अथवा देशको चाहिँ नि यो जुन इम्प्लोइमेन्ट दिने, रोजगारी दिनेको पाटो भनौँ, देशमै चाहिँ र अवसरहरू प्रदान गर्ने पाटोमा, यो पाटोमा उहाँहरूले सही ढङ्गले पहिलो दिनदेखि नै काम गर्न थाल्नुहुन्छ कि हुन्न त, ती कुराहरू चाहिँ र हामी आम नागरिकहरूले चाहिँ र चनाखो भएर खबरदारी चाहिँ गरिरहनु पर्ने देखिन्छ। हेर्नुहोस्,
अर्को कुरा चाहिँ जस्तो नयाँ भनिएकाहरूमा पनि दागी उम्मेद्वारको बग्रेल्ती अनुहारहरू देखिएको छ, आर्थिक रूपमा पनि उनीहरू खर्च गर्ने स्थितिमा पनि त्यही देखिएको छ, कतिपय कुराहरूमा चाहिँ टिकट वितरणमा आर्थिक चलखेलका प्रश्नहरू पनि उठिरहेछन्। यो स्थिति आउनुलाई कसरी हेर्ने?
यो अर्को बहुत ठुलो, अब हेर्नुहोस् कि हाम्रो अहिले हेर्दाखेरि एक प्रकारको माहौलले नयाँले केही गरिन्छ कि, किनभने उहाँहरूको अनुभव देखिएको छैन र उहाँ टेस्ट हुनु भएको छैन र पुरानो देखेर आजित भएको कारणले नयाँ चाहिँ त्यो बाटोमा हिँड्नु होला भन्ने आश अहिले आम जनमानसले गरेको देखिन्छ, विशेष गरी युवा पिँढीले, जो चाहिँ यो भ्रष्टाचार र यो देशमा सुशासन नभएको चाहिँ सबभन्दा बढी पीडित नै युवाहरू छ अहिले, किनभने देश छोडेर बाहिर जानु परेको छ अहिले चाहिँ र वैश्विक अवस्था पनि ठिक छैन।
हो हो, टेस्ट हुनु भएको छैन। ओ हो हो
भनेदेखि यो नयाँ जुन नयाँ दल छ, नयाँ अनुहारहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ र यो चिजलाई ध्यान दिनुपर्ने थियो। यो चिजलाई ध्यान नदिएको यो चाहिँ बहुत दुःखको कुरा छ। र अब मैले अघि नै भने कि उम्मेदवार चयन गर्दाखेरि नै आर्थिक चलखेल भएको त यहाँ देखिएकै छ। अब त्यो हामी निर्वाचन आयोगलाई हामीहरूले खबरदारी गर्नुपर्दछ कि निर्वाचन आयोगले यसको छानबिन गरोस् र सबैलाई कारवाही गरोस् र त्यस्ता व्यक्तिहरूलाई चाहिँ निर्वाचित नै भएको अवस्थामा पनि त्यस्ताको निर्वाचन चाहिँ खारेज गर्न सक्ने अवस्था निर्वाचन क्षमता हाम्रो निर्वाचन आयोगले देखाउनु पर्दछ भन्ने हामीहरू माग छ एउटा।
छ।
साथसाथै यतापट्टि चाहिँ के छ भनेदेखि हाम्रा यी हो राजनीतिमा, राजनीति भनेको एउटा के भाष्य जस्तो छ भने जसरी पनि हामीले जित्नु पर्दछ त्यो हो राजनीति, त्यो होइन।
हो हो अँ
त्यो गर्नाले देश चाहिँ र कहिले पनि उँभो लाग्दैन।
अँ
त्यस कारणले अलि स्वच्छता हुनुपर्ने थियो, त्यो भएन, स्वच्छता देखिएन, स्पष्ट देखिएको छैन। स्वच्छता प्रत्यक्ष रूपमा पनि जुन प्रकारले आइराखेका छन् मिडियाहरूमा चाहिँ र सोसियल मिडियादेखि सबैतिर जुन समानुपातिकको उम्मेदवारीको लागि आफ्नो चाहना देखाउने होस् या अथवा चाहिँ प्रत्यक्ष निर्वाचनको उम्मेदवारको लागि आफ्नो चाहना देखाउँदैमा पैसा बुझाउनु पर्ने कुराहरू प्रत्यक्ष रूपमै छन् भने अप्रत्यक्ष रूपमा ठुला ठुला रकमहरू चाहिने र लिएर उम्मेदवारी तुरुन्त रातारातै सदस्य बनाएर उम्मेदवारी दियो, त्यस्ता उम्मेदवारहरूको चाहिने पैसालाई मात्रै हेरियो, उसको पृष्ठभूमिलाई हेरिएन भन्ने कुरा प्रष्ट रूपमा चाहिँ र अगाडि आएका छन्। अब यो चिजमा चाहिँ तुरुन्तै करेक्सन गर्नु जरुरी छ, होइन भने जनताको आकाङ्क्षा पुरा गर्न सक्ने जस्तो देखिएको छैन। हेर्नुहोस्,
तपाईँहरूले त्यो विगतमा पनि त्यो प्रश्नहरू उठाउनु भएको थियो र कति चाहिँ दागी त्यहाँ गए, कति चाहिँ मुद्दा चलेकाहरू चाहिँ सांसद भए भनेर तपाईँहरूले तथ्याङ्कै निकाल्ने गर्नुभएको थियो।
हो हो
यसपालिका उम्मेदवारका अनुहारलाई लिएर पनि त्यस्तो तपाईँहरूले अनुसन्धान अथवा छानबिन गर्ने स्थिति बनाएको छ, गर्नुभएको छ?
अब होइन, अहिले त हामीले गरिसकेका छैनौँ।
अँ
अहिले चाहिँ अहिले त्यसै उपलब्ध चाहिँ आँकडाहरू र आएका विभिन्न सूचनाहरू, सोसियल मिडियामा आएका चिजहरूलाई हेर्दाखेरि पनि त्यो चाहे ठुला पार्टीका हुन्, पुराना पार्टीका हुन्, चाहे नयाँ पार्टीका हुन्, कुनै न कुनै दाग चाहिँ र एक प्रकारले जसले प्रत्यक्ष सुशासनमा फरक पार्ने दागहरू, जो आर्थिक सम्बन्धित दाग भनेको त हेर्नुहोस् कि संसारमै के देखिएको छ भने भ्रष्टाचार निवारणको लागि अथवा सुशासनको अभिवृद्धिको लागि चाहिँ र यो राजनीतिमै आर्थिक चलखेल पारदर्शी हुनुपर्दछ र नियमन र नियम अन्तर्गत हुनुपर्दछ, कानुन अन्तर्गत हुनुपर्दछ भन्ने चाहिँ यो मान्यता हो र यो प्रमाणित एभिडेन्स नै देखिएको छ संसारभरि जहाँ चुनावी खर्च अपारदर्शी हुन्छ, चुनावी बेलामा बढ्ता आर्थिक चलखेल हुन्छ, लेनदेन हुन्छ अथवा भोट किन्ने जस्तो चाहिँ जुन प्रथा जुन जुन मुलुकहरूमा हुन्छ त्यो मुलुकमा जहिले पनि भ्रष्टाचार व्याप्त हुन्छ भन्ने कुरा यो प्रमाणितै छ।
अँ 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 हो।
त्यस कारणले गर्दा हाम्रो मुलुकमा पनि अहिले आएर सबैले एउटा आर्थिक चलखेललाई नै मुख्य मुद्दा र आर्थिक चलखेलको माध्यमबाट नै चाहिँ नि निर्वाचनमा आफूले जित्ने जुन एउटा विश्वास राखेर अगाडि बढिएको छ, त्यस्तो देखिन्छ। अब त्यो चाहिँ र एउटा दुःखद कुरा हो र यसले भ्रष्टाचार निवारणमा मद्दत पुर्याउन सक्दैन। त्यस कारणले यसमा सचेत हुन जरुरी छ। हेर्नुहोस्
अब तपाईँ त पेसागत रूपमै पनि त्यही केलाएर आउनु भएको व्यक्ति होइन, त्यतिका लामो समय यो आर्थिक रूपमा यसपालि अलिक पारदर्शिताका हिसाबले आफ्नै ब्याङ्क खाता हुनुपर्ने खालका नियमहरू पनि ल्याइयो, ठुलो रूपमा चाहिँ सभाहरू गर्न नपाउने, त्यसै गरेर चाहिँ ती झन्डाको प्रयोगदेखि लिएर गाडी घोडाको प्रयोगसम्ममा निर्वाचन आयोगले तोकिदिएको थियो, त्यो कति पालना भए, त्यसलाई कसरी हेर्नु भएको छ?
त्यो हेर्नुहोस्, अब त्यसमा जुन ब्याङ्क खाता खोल्ने त्यो राम्रो कुरा थियो, तर त्यो चिज अलि अगाडि नै आउनु पर्दथ्यो।
अह अह अह
अब हेर्नुहोस्, त्यो करिब करिब I think माघको 20 गतेबाट त्यो सूचना आयो होइन।
अह
अब यता फागुन 21 गते निर्वाचन छ।
अह
अब अस्ति भर्खरको सूचना अनुसार पनि 50% भन्दा कम उम्मेदवारहरूले मात्रै खाता खोलेको अवस्था छ कि होइन।
अह छ
राजनीतिक दलहरूले नै त्यसलाई चाहिँ र बढ्ता प्राथमिकता राखेनन्, उम्मेदवारहरूले राखेनन् र निर्वाचन आयोगले के भन्यो भनेदेखि ए गर्नुहोस् गर्नुहोस् मात्रै भन्दैछ, हामी कारवाही गर्छौँ।
अह
खोइ त कारवाही गरेको, आग्रह मात्रै, डेडलाइन तोक्न सक्नु पर्थ्यो।
भनेको आग्रह मात्रै गर्यो, बाध्यात्मक बनाएन। अह
यदि तपाईँको उम्मेदवारी कायम राख्न चाहनुहुन्छ भने यो मितिभित्र यस्तो गर्नुपर्दछ भन्न सक्नु पर्थ्यो नि। त्यो नसक्ने निरीहपन चाहिँ र हाम्रो निर्वाचन आयोगको पनि अहिले देखिएको छ। अघि नै भने यसको कारण होला कि जसरी निर्वाचन सम्पन्न होस् भन्ने धारणा, तर त्यो त्यसरी जसरी पनि गरेको निर्वाचन सम्पन्नले जुन दिने निर्वाचित प्रतिनिधिहरू कस्तो दिन्छ त, के उहाँहरू सही स्वच्छ छविको आउन सक्नुहुन्छ त?
अह ओहो अह
यो चाहिँ ठुलो एउटा चिन्ताको विषय छ, प्रश्न पनि छ यसमा।
अब यसको अर्को पाटो हेर्दा चाहिँ अहिलेको जुन खालको स्थिति बनाएको छ नि निर्वाचनमा, आए केही स्वतन्त्रहरू पनि आए जो 1 लाखमा निर्वाचन जित्छु अथवा निर्वाचन आयोगले तोकेको खर्च सीमाभन्दा तल निर्वाचन जित्छु भन्ने पनि आए। कतिपय अवस्थामा पार्टीले नै उम्मेदवारहरूको चाहिँ निर्वाचनको प्रचार प्रसारमा सहयोग गरिदिएको, आर्थिक रूपमा उनीहरूलाई नदेखा खालको दृश्यहरू पनि देखे। सँगसँगै कतिपयले चाहिँ पारदर्शी हुनुपर्छ भनेर आफैले पैसा उठाएर निर्वाचनमा खर्च गरेको पनि देखिए। सँगसँगै कसैले चाहिँ गिफ्ट लिएर होइन, अलिक विवादित व्यक्तिहरूको गिफ्ट लिएर निर्वाचन प्रचार गरेको दृश्य पनि देखियो। कस्ता कस्ता पैसा र सम्बन्धहरू खर्च हुँदा रहेछन् यो निर्वाचनको मुखमा?
अब हेर्नुहोस्, यसमा हुन त हाम्रो निर्वाचन आयोगको आचार संहिता हेरियो र आर्थिक सम्बन्धीको चाहिँ निर्देशनहरू हेरियो भने पनि त्यसमा लामो फेहरिस्त छ, तर त्यसको अनुगमन कसले गर्नुपर्दछ भनेर नि तोकिएको छ होइन।
अह अह हो अह अह
तर अनुगमन भएको छ कि छैन त्यो चाहिँ केही सूचना आउन सकेन, आजको दिनसम्म आउन सकेन।
अह
अब त्यसको के महत्त्व रह्यो?
अह
भोलिदेखि त त्यो प्रचार प्रसार खर्च त हुन छोड्छ, उहाँहरूले जति पैसा बाँड्ने हो अहिलेसम्म खर्च गर्ने हो, बाँड्ने हो, जेसुकै गर्ने हो, अहिलेसम्म गर्ने हो, भोलिदेखि हुँदैन भने त्यसको अनुगमन के भयो त?
अह अँ अँ
अनुगमनबाट कति समातियो त? के सबैले स्वच्छ गरेछ?
अँ
अनुगमनमा केही देखिएन त? कोही सूचना के आयो त? केही पनि आएन नि त।
अँ
त्यसले गर्दाखेरि यो एउटा देखाउने मात्रै भयो जस्तो छ।
अँ
चलन चल्ती चाहिँ हामी सुध्रिएनौँ, सुधार्न सकिएन। सबभन्दा पहिला सुध्रिएनौँ कि त्यो विश्वास नै भएन कि अहिले भएन कि हाम्रो प्रणाली र हाम्रो समाजमा अहिले चलखेल नगरिकन, खर्च नगरिकन चाहिँ र हामी निर्वाचन जित्न सक्दैनौँ भन्ने एउटा त्यो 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 विश्वासै अझै कायम रह्यो, जो कि स्वच्छता र हुन त अघि यहाँले भन्नुभयो एउटा दुई तिनजना एक दुईजना चाहिँ नि उम्मेदवारहरू स्वतन्त्र रूपले गर्नुभएको छ, अब उहाँहरूलाई यसले छुँदै छुँदैन।
अँ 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 ओहो।
तर उहाँहरूको उदाहरण दिएर यो समग्र 165वटाको अहिले निर्वाचन हुँदैछ, अब त्यसलाई त लगाउन सकिएन नि त।
अँ अँ अँ
हामीले हेर्ने त के भनेदेखि मुख्य मुख्य जुन हामीले आशा गरेका दलहरू छन्, ती दलहरूको काम शैली, कार्यशैली स्वच्छ हुँदै जाओस्, इमान्दारितापूर्ण काम गरेका छन् भन्ने विश्वास हुँदै जाओस्, नैतिक बान हुँदै जाओस्, अनि मात्रै उहाँहरूको प्रतिनिधिहरूले भोलि राष्ट्र सञ्चालन गर्दाखेरि त्यही प्रकारको इमान्दारिता र राष्ट्र र जनताको हितको लागि काम गर्दछन् भन्ने चाहिँ विश्वास गर्न सकिन्छ।
उहुँ, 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 अँ उहुँ।
त्यसकारणले अहिले हामी आम नागरिकहरू अझै पनि चनाखो भएर उहाँहरूलाई मत दिउँ, हामीलाई मन लागेको, आफूलाई इच्छा लागेको, आफूलाई विश्वास लागेकोलाई मत दिउँ, तर चनाखो यति हुनुपर्ने अवस्था छ कि हामीले पर्यो भनेदेखि उहाँहरूलाई जुनसुकै बेला पनि उहाँहरूको ढोका ढकढक्याउने र अरू जे जे गर्नुपर्ने छ गर्नुपर्ने गरेर तयारी हालतमा बस्नुपर्ने हुन्छ। हेर्नुहोस्,
अब हाम्रो सन्दर्भमा त इलेक्सनको इकोनोमीलाई नै छुट्टै अध्ययन गर्नुपर्ने खालको स्थिति छ होइन? हाम्रो त बजार गोलजार हुन्छ, सँगसँगै अब आम नागरिकको घरसम्म पैसा पुग्यो भन्ने किसिमले पनि व्याख्या हुँदै गर्दा फेरि त्यही पैसा नै सबैभन्दा मुख्य कुरा हो, त्यसैले नै प्रश्न उठाउने हो होइन? यो जुन खालको स्थिति बन्छ आम मतदातामा पनि खर्च गरेन भने लोभी उम्मेदवार भन्ने खालको, अथवा ठ्याक्कै अलिकति चर्को शब्द प्रयोग गर्ने भने मासु भाते प्रवृत्ति छ नि, त्यो आम मतदाता पनि त्यसबाट यो निर्वाचनमा पनि उठ्न सकेन। यो दृश्यलाई कसरी हेर्ने?
यसको लागि चाहिँ के थियो भने राजनीतिक दलमा नै स्वच्छता र इमान्दारिता हुनुपर्ने थियो, किनभने आम जनतासित प्रत्यक्ष सम्पर्कमा रहने र उहाँहरूको सोच बदल्ने संवाहक नै को हो भने राजनीतिक दल हो के हाम्रो दलीय प्रणालीमा।
अँ ओहो। अँ
त्यसकारणले गर्दा ती राजनीतिक दलहरूले नै त्यस्तो इच्छा र चाहना जनतामा उब्जाउने खालको एक प्रकारको वातावरण सिर्जना गर्ने कार्य गर्ने, त्यस्तो वातावरणलाई प्रोत्साहन गर्ने गरेपछि आम जनताहरू त्यसको पछि लागेका छन्।
अँ
जनताहरू भनेको पनि त आश गर्ने हो सधैँ, उहाँ जनताले दिने मत हो र आश गर्ने हो, एक्सपेक्ट गर्ने हो।
अँ अँ
तर जोबाट आश गरिन्छ उहाँहरू धेरै नेतृत्व गर्छु, जनताको लागि सेवा गर्छु भनेर जो लाग्नु भएको छ, ढोका ढोकामा जानुहुन्छ, त्यस्तो व्यक्तिहरू पहिला सुध्रिनु पर्ने हो जनताभन्दा पनि।
अँ
अब जनता चाहिँ अवश्य हो भोट दिनु, तर अघि भन्नुभयो कि यस्तो माहौल यति गाडिएको छ कि एक प्रकारको जनताहरूले के छ भने कोही व्यक्तिलाई विश्वास गर्नु भने अन्धविश्वास गरिदिनुहुन्छ,
अह प्रश्न गर्नै नसक्ने गरेर।
नसक्ने गरेर विश्वास गरिदिनुहुन्छ।
अँ
त्यो विश्वासको फाइदा चाहिँ र आफ्नो निजी स्वार्थको लागि, त्यो विश्वासको फाइदा आम जनताको हितको लागि, राष्ट्रको हितको लागि प्रयोग गर्नुपर्ने थियो, तर निजी स्वार्थको लागि प्रयोग गर्ने जुन चलन छ यसको बीज भनेको के हो भने अहिले लगानी कति देशहरूमा यसलाई यसरी नै भनिन्छ, कति ठाउँहरूमा यो एउटा लगानी फेज रे, राजनीतिज्ञहरूको लगानी गर्ने समय हो यो भनेर लगानी गरिरहनु भएको छ।
अँ अँ अँ
नत्र भने करोडौँ रुपियाँ बाँड्नुपर्ने, हजारौँ रुपियाँ बाँड्नुपर्ने, लाखौँ रुपियाँ बाँड्नुपर्ने किन छ?
अँ
त्यो त कसै सेवा गर्ने भए कोही बाँड्छ गोजीबाट निकालेर, त्यो पनि आफ्नो गोजी होइन, सबैतिर उठाएर, किनभने पछि तिमीले भनेको जस्तो नीति नियमहरू गरौँला, तिमीलाई फाइदा गरौँला भन्ने त हो नि, कसैसित पैसा उठाएको छ भने होइन।
सेवा गर्ने भए त अँ उठाएर अँ अँ अँ
त्यो परिपाटीले जुन गरेको छ नि यो, त्यस कारणले निर्वाचनलाई नै खरिद गर्ने जुन एउटा परिपाटी छ, यो परिपाटी चाहिँ यसपालिको निर्वाचनमा मेटिएन र त्यो परिपाटी कायमै रह्यो। अब निर्वाचित भएर आउनेहरूले अब त्यो जे भयो भयो निर्वाचनको बेलामा, अब चाहिँ त्यसले हामीलाई केही पनि असर पार्दैन भन्ने कुराहरू उहाँहरूले काम गरेर देखाउनु पर्ने हुन्छ र उहाँहरूले देखाउन सक्नुहुन्छ कि सक्नुहुन्न त्यसको लागि हामी सधैँ वाच भएर हेरिरहनु पर्ने हुन्छ।
यो विषयमा अझै आउँला, तर त्योभन्दा अगाडि जस्तो यो कुनै यसको पक्ष पोषण त होइन र त्यो हुनु पनि हुँदैन, किनभने कसैले व्यापार गरेकै भरमा राजनीतिक रूपमा त्यो प्रभावित हुनुपर्छ भन्ने हाम्रो प्रश्न होइन। तर विगतको यो जेनजी आन्दोलन हेर्ने हो भने त धेरै त पोलिटिकल चाहिँ लगानीका कारणले प्रताडित भए व्यापारिक घरानाहरू पनि होइन, भाटभटेनी जस्ता संस्थाहरू चाहिँ जल्ने खालको स्थिति बन्यो। त्यति हुँदाहुँदै पनि ती व्यापारीहरू पनि अझै लगानी गर्न चाहिँ किन तम्सिरहेछन्? अझै पनि नीतिगत रूपमा प्रभावित गर्न सकिन्छ भन्ने नै विश्वास हो, यसलाई कसरी हेर्ने?
यसमा दुईटा प्रकार छ, एउटा प्रभावित गर्न सक्छु भन्ने विश्वास पनि हो, अर्कोतिर के छ भने यो भ्रष्टाचारको जालो र राजनीतिमा भ्रष्टाचार यति व्याप्त भएको अवस्थाले त्यो नभइकन मेरो बिजनेस व्यापार उद्योग नै हुन सक्दैन भनेर लगानी गरेको अवस्था छ। एउटा त्यसलाई म्यानिपुलेट गर्न सक्छु राजनीतिलाई नै अथवा सरकारमा जो जानुहुन्छ उहाँहरूलाई नै मेरो फेभरको चाहिँ मलाई हित हुने खालको निर्णय गराउन सक्छु भन्ने हिसाबले गरिन्छ भने अर्को हिसाब के छ भनेदेखि यो सिस्टम नै यस्तो छ कि मैले केही गरिनँ भने म व्यापार व्यवसायबाटै टाढा हुनुपर्दछ भन्ने डर त्रास पनि छ। यो त्रासले पनि छ, एउटा विश्वासले पनि छ। त्यस कारण दुवै पक्षलाई हामीहरूले को मारमा चाहिँ र अहिले परिएको छ राष्ट्र मुलुक, अहिले यो अवस्था छ। हेर्नुहोस्, यो चाहिँ र व्यापार व्यवसायलाई मात्रै लाग्दैन, यो चाहिँ र ब्युरोक्रेसीमा पनि त्यस्तै छ होइन, सबैतिरै त्यही छ। त्यस कारणले अहिले हामी राजनीतिक माहौल भएको र अहिले राजनीतिक क्रियाकलाप निर्वाचनको अवस्था भएको हुनाले हामी अहिले जोरदारका रूपमा राजनीतिको शुद्धिकरणतिरै लाग्नु पर्दछ।
यो कति शुद्धिकरण होला त यो निर्वाचनको परिदृश्यले, अथवा यसलाई पोलिटिकल अडिट गर्न सफल रहला यो निर्वाचन?
अब हेर्नुहोस्, जुन जेनजी आन्दोलन भयो भदौ 23-24 गतेको, अब त्यसको त्यो बेलाको देशले चाहिँ अकल्पनीय गरेको क्षति र त्यो दिनको त्रास र साँच्चीकै त्रास हो, कुन देशको प्रधानमन्त्री नै हेलिकप्टर चढेर चाहिँ जानुपर्ने अवस्था थियो सुरक्षामा बस्नलाई होइन, आफ्नो ज्यान जोगाउनलाई मन्त्रीहरू नै भाग्नु परेको अवस्था थियो।
ओहो, ओहो,
अब जुन अवस्था आयो नि, त्यो अवस्था हामी यति चाँडै बिर्सिसकेको हो त? अहिलेको निर्वाचनमा चाहिँ बिर्सिसकेका हो कि भन्ने जस्तो देखिरहेको छ क्या। त्यो अवस्थाप्रति चाहिँ हामीले सम्झिरहनु पर्दछ, सम्झाइरहनु पर्दछ। र अहिलेको चाहिने र निर्वाचनमा जुन आर्थिक चलखेलहरू भए त्यो हुन्छ, यत्तिको तहमा हुन्छ भन्ने लागेको थिएन। र विशेष गरेर परिवर्तनका संवाहक राजनीतिज्ञहरूले चाहे त्यो उम्मेदवारहरू चयन गर्दाखेरि होस् अथवा चाहे त्यो निर्वाचनको लागि प्रचार प्रसार गर्दा होस्, ती चिजहरू चाहिने लाई केही पनि नजिक आउन दिनुहुन्न आर्थिक चलखेललाई भन्ने चाहिँ सोच लागेको थियो। तर त्यही पुरानै ढर्रामा यही आर्थिक चलखेलबाटै हामीहरू जित्न सक्दछौँ अथवा जसले आर्थिक चलखेल गर्न सक्छ त्यस्ता व्यक्तिहरूलाई नै उम्मेदवार बनाइयो भनेदेखि हुन्छ भन्ने खालको चाहिन्छ। चाहे त्यो प्रत्यक्ष होस्, समानुपातिक होस्, कस्ता कस्ता व्यक्तिहरू चाहिँ र उम्मेदवारहरू बनाइएका छन्, अब त्यो चाहिँ अलिकति चिन्ताको विषय छ। हेर्नुहोस्,
अब उनीहरूलाई कति छान्ला, नागरिकले कति परीक्षण गर्ला, त्यो त निर्वाचनको परिणामले देखाउला। त्योभन्दा अगाडि उनीहरूका घोषणापत्रैमै पनि यो किन हामीले अलिक बढी उठाइरहेको छौँ भने जेनजीको सबैभन्दा मुख्य माग चाहिँ भ्रष्टाचारको अन्त्य थियो। ती भ्रष्टाचार न्यूनीकरणका विषयहरू कसरी उठे, त्यसलाई कसरी विश्लेषण गर्नुभएको छ तपाईँले पार्टीका घोषणापत्रहरूमा?
अब हेर्नुहोस्, अब यसमा के छ भने भ्रष्टाचारको कुरामा विभिन्न अवधिकादेखि यताको चाहिँ जाँच गर्ने भनेर भनिएको छ होइन, त्यो 47देखि यताको चाहिँ गर्ने भन्ने छ।
ओहो ओहो, बहुदलको व्यवस्थाको, बहुदल आएपछिको पनि। ओहो, अह
अब त्यो एक प्रकारको भन्नु त राम्रो हो, त्यो गर्ने इच्छा शक्ति र क्षमता उहाँहरूले प्रदर्शन गर्न सक्नुहुन्छ त?
अह अह अह
त्यो त पर्सिदेखि देखिहाल्छ नि। पर्सि जुन सरकार बनाउँदाखेरिको चलखेलमा र प्रलोभनमा उहाँहरू पर्न थाल्नुहुन्छ त्यसबाट देखिहाल्छ।
अह
तर त्यहाँ केही त परेका छन्, तर अलि त्यो समग्र रूपमा र गोलमटोल रूपमा परेको कारणले त्यो सही ढङ्गले त्यो कार्यान्वयन हुन्छ कि हुँदैन त त्यहाँ भनिएका यो घोषणापत्रहरूमा लेखिएका कुराहरू अथवा बाचा गरिएका कुराहरू त्यहीको त्यहाँ जसरी लेखिएको छ, जसरी व्याख्या गरिएको छ, प्रस्तुत गरिएको छ, त्यही अनुरूप नै त्यही स्पिरिटमा नै लागू गर्नलाई उहाँहरू गर्नुहुन्छ कि हुन्न त भन्ने कुरा चाहिँ अब हामीहरूले हेर्नुपर्नेछ। त्यो नगरिकन उपाय छैन। तर के छ भने देश विकास गर्न भइसकेका कुराहरूलाई कारवाही गर्नु भनेको के हो भने अब आउनेले चाहिँ त्यो नगरोस्, त्यस्तो गर्ने दुस्साहस नगरोस् भन्नलाई पनि हो। त्यसबाट पैसा असुलेर देश विकास गर्छु भन्ने होइन, होइन। तर त्यो कारवाही हुन अति जरुरी छ। तर साथसाथै सरकारले त देश पनि त हाँक्नुपर्ने हुन्छ।
पर्यो पर्यो।
अब देश कसरी हाँकिन्छ त? अब भनिएको छ कि हामी यो गार्हस्थ्य उत्पादन जिडिपी यति पुर्याइन्छ उति पुर्याइन्छ जस्तो भनिएको छ कि डबल गर्ने जस्तो देखिएको छ 3 वर्ष 5 वर्षमा।
ओ हो छ। ओहो अह
अब यो राम्रो कुरा हो त्यो उत्साह, तर
गर्न सके। अह
कसरी त भन्ने कुरा कहीँ एउटा उहाँहरूले कुनै क्लु पनि दिनुभएको छैन, झिल्को पनि देखिएको छैन।
भनेको उनीहरूले हामीलाई घोषणापत्रबाटै भ्रष्टाचार गर्न थालिसके?
यो डर चाहिँ यहाँनिर छ कि योभन्दा अगाडि पनि त हामीले 10 वर्षमा सिङ्गापुर बनाइन्छौँ, कुनै कति वर्षमा के बनाइन्छौँ नसुनेका त होइन, होइन।
होइन। अह अह
अब मेलाम्चीले चाहिँ यहाँनिर बाटो धुने भन्ने कुराहरू गरेका थियौँ, बाटो त धोइयो किनभनेदेखि पाइपलाइन सबै फुटेको हालियो, पानी खोल्यो कि बाटो धुने त भयो, त्यसरी चाहिँ भयो के, होइन।
ओहो अह अह अह
अब त्यसै गरेर उहाँहरूको अहिलेको घोषणापत्र पनि त्यसैको बाटोमा हिँड्नु भएको छ कि के छ त्यो चाहिँ यहाँनिर हेर्नुपर्ने छ।
अह
र अर्को
तर यहाँनिर रोकिहालेँ हजुर, यो रोचक विषय हेर्ने हो भने त फेरि कसैले चाहिँ थुनेर भए पनि रुखमा बाँधेर भए पनि काम समयमै लानु लग्नुपर्ने छ, सघाउनु पर्ने छ। किनभने हाम्रो सबैभन्दा समस्या चाहिँ त्यो योजनाहरू समयमै पुरा नहुनु रहेछ भन्ने बुझेका छन्। कसैले चाहिँ 40वटा कानुन संशोधन गर्नुपर्ने रहेछ अनि मात्रै काम हुने रहेछ भनेर बुझ्नु त बुझ्यो नि फेरि, होइन र?
होइन, अब हेर्नुहोस् यो दुईवटा कुरा हो।
ओह
हामी भ्रष्टाचार विरोध अभियानमा लागेकाहरूले चाहिँ के देखेका छौँ भने किन यो सबै भइराखेको छ हाम्रो देशमा, कुनै पनि प्रोजेक्ट समयमा किन हुन सक्दैन, कुनै पनि योजनाहरूको राम्रोसित योजना बनाएर त्यसको राम्रोसित चाहिँ र सम्भाव्यता अध्ययन गरेर त्यसको प्रोजेक्ट डिटेलिङहरू राम्रोसित गरेर त्यसको बजेट र टाइमलाइनहरू राम्रोसित गरेर राम्रो ठेकेदारहरू किन नियुक्ति हुन सक्दैनन् र समयमै किन काम हुँदैन त भन्दाखेरि के रहेछ भनेदेखि कस्ता कस्ता व्यक्तिहरूलाई नियुक्ति गरिन्छ।
अह प्लिज। अह अह अह
कुनै पनि ठुलो प्रोजेक्ट, कुनै पनि ठुलो ठाउँ, कुनै पनि आर्थिक ठुलो बजेट भएको ठाउँमा को नियुक्ति हुन्छ तपाईँ भन्नुहोस् त?
ओह अह
जो मान्छे आफ्नो छ त्यसको क्षमता हेरिँदैन, त्यसले मैले भनेको मात्रै मान्छ भन्ने मात्रै हेरिन्छ र त्यसको क्षमता भए पनि क्षमता अनुसार काम गर्न दिइँदैन र त्यसले चाहिँ र सुनेको भरमा मात्रै काम गर्छु र आदेश अनुसार काम गर्छु भन्ने खालका व्यक्तिहरूलाई मात्रै र त्यही नै शर्तमा मात्रै त्यहाँ नियुक्ति गरिएको हुन्छ।
अह अह
त्यस कारणले गर्दा यो कसैलाई ठोकेर अथवा कानुन भन्दा पनि हेर्नु सबै चिज गरेर मात्रै देश विकास गर्न थाल्छु भन्न थाल्यो भने अब हाम्रो संसद कसरी चल्छ थाहा छँदैछ।
अह अह हो,
कानुन एउटा कानुनको चाहिँ र बनाउन खोज्दा अथवा चाहिँ र संशोधन गर्न खोज्दा कति ठाउँमा गर्नुपर्छ भन्ने पनि थाहा छ, लाग्छ।
अथवा कति समय लाग्छ भने
त्यस कारणले अथवा कुनै कुनै ठेकदारहरूलाई चाहिँ बाँधेर पनि यो कुराहरू होइन, सबैलाई काम गर्ने वातावरण सिर्जना हुनु पर्यो।
होइन। अह
त्यो वातावरण कसरी हुन्छ भने सबभन्दा पहिला प्रोजेक्टहरू कसरी डिजाइन हुन्छन्, कसरी प्लानिङ गर्छन्, कसरी निर्णय गर्छन्, त्यसको चाहिँ र एसेसमेन्ट, त्यसको आवश्यकता के हो भन्ने कुराहरू हेर्नुपर्ने हुन्छ। त्यसबाट रिटर्न के आउँछ, देश विकासलाई कति कन्ट्रिब्युट हुनुपर्छ। अब कस्ता कस्ता एयरपोर्टहरू बने आखिरमा त्यसबाट हामीलाई ऋण मात्रै भार परेको छ मुलुकलाई, होइन?
भयो। अथवा भ्यू टावरहरू त्यति आवश्यक थिएनन्।
त्यति आवश्यक छँदै थिएनन्, त्यस्तो चाहिँ गरिएको छ।
अह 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 अह
अब यो खालले गरेर र अनि हाम्रो व्यवस्थापकीय क्षमता, नियुक्तिमा हुने भ्रष्टाचार र बदनियत र राजनैतिक भागबण्डामा नियुक्ति हुने कारणले हाम्रो व्यवस्थापकीय क्षमता देशका विभिन्न निकायहरूका व्यवस्थापकीय क्षमता एकदमै ह्रास छ।
अह
हेर्नुहोस्, जबसम्म व्यवस्थापकीय क्षमता कहिले चाहिँ र राम्रो हुन्छ भन्दाखेरि जबसम्म त्यहाँ स्वच्छ छवि भएका स्वतन्त्र रूपले काम गर्न सक्ने क्षमतावान व्यक्तिहरू त्यहाँ हुनुपर्दछ र त्यहाँ नियुक्त भएका व्यक्तिहरू कुनै पार्टीको झोले हुनु हुँदैन।
अह
उनले आफ्नो क्षमता अनुसार काम गर्नुपर्दछ र काम गर्न सकेन भनेदेखि उसलाई समयमै कारवाही हुनुपर्दछ। अब यहाँ त के भने पार्टीको मान्छे भएपछि, नजिकको मान्छे भएपछि त उसलाई कारवाही भन्ने नै हुँदैन, एक ठाउँमा भएन भने अर्को ठाउँमा जान्छ ऊ।
अह अह
त्यो हिसाबले त्यस कारणले ऐन कानुन ठिकै छ, त्यो पनि गर्दै जानुपर्दछ, तर भोलिदेखि नै गर्ने काम के हो भनेदेखि स्वच्छता सबैतिर हुनु पर्यो, जसले जे काम गर्ने हो त्यसमा क्षमता भएको व्यक्तिहरू नियुक्ति हुनु पर्यो, स्वतन्त्र रूपले आफ्नो काम जिम्मेवारी निर्वाह गर्न दिनु पर्यो, त्यो वातावरण सिर्जना गरिदिनु पर्यो र त्यसमा प्रलोभन र पार्टी चलाउनलाई मलाई पैसा ले भन्ने कुराहरू गर्नु भएन।
अह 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 अह
र कसैले पनि गैर कानुनी काम गरेका छन् अथवा भ्रष्टाचारयुक्त जन्य कुनै पनि काम गरेका छन् भने त्यसलाई चाहे त्यो आफ्नै परिवारकै किन नहोस् त्यसलाई कारवाही हुने परिपाटी जुन बसाल्न सकियो भनेदेखि कसैलाई बान्नु पनि पर्दैन, धेरै कानुन अहिले नै उ गरिरहनु पर्दैन, संशोधन गरेपछि मात्रै गरौँला भन्न नि पर्दैन, कानुन संशोधन हुँदै जान्छन् तर यतापट्टि काम फटाफट हुँदै जान्छ।
अह
नत्र भने 3 वर्षको लागि प्रोजेक्ट भनेको हुन्छ, 9 वर्ष भएको छैन, 1 अरबको लागि भने हुन्छ, 5 अरब पुगेको हुन्छ, अनि कसरी हुन्छ यसरी?
ओहो पुग्छ हो।
त्यतापट्टि चाहिँ पहिला व्यवस्थापकीय क्षमता अभिवृद्धि गर्ने, त्यसलाई चाहिँ र तन्दुरुस्त गर्नेतिर चाहिँ र प्रतिबद्ध हुनुपर्छ, त्यो भनेको सुशासन हो।
आजको इलेक्सनको सन्दर्भ हेर्ने हो भने नि धेरै उम्मेदवारहरू चाहिँ अहिले विषय विज्ञहरू पनि छन् होइन। सँगसँगै जेनजीले उठाएको मुद्दा त नातावाद विरुद्धको प्रश्न हो र भ्रष्टाचार विरुद्धको प्रश्न हो। यसले केही आशा गर्ने ठाउँहरू पनि छन् र यो निर्वाचनको परिस्थिति पनि त्यही कारणले बनेको हो। यसो भन्दै गर्दाखेरि हाम्रा दलहरूले र जो जेनजीका प्रतिनिधि हुन्छौँ अब हामी सुध्रियौँ भन्नेहरूले ठ्याक्कै एजेन्डा क्यास गर्न सकेनन् अथवा उनीहरूको बुझाइ जो नातावाद हटाउनु पर्यो र भ्रष्टाचार न्यूनीकरण गर्नु पर्यो भन्ने तर्फको छ त्यो अलिक अमूर्त भयो भनेर भन्न सकिन्छ।
अलि अलि अमूर्तै छ र उहाँहरूको व्यवहारबाट त तुरुन्तै हेर्न सकिन्छ। जस्तै उदाहरण, उहाँहरू जब निर्वाचित भएर आउनुहुन्छ र सरकारमा जानुहुन्छ अथवा कुनै पनि राज्य कोषबाट आउने आम्दानीकोबाट त्यो लाभको ठाउँमा हुनुहुन्छ, त्यसपछि उहाँहरूले गर्ने नियुक्ति, हाम्रो त निजी सचिवालय भन्ने छ, त्यहाँ गर्ने नियुक्तिबाटै सुरुदेखि त्यहाँबाटै धेरै भइहाल्छ।
अह अह ओ अह
त्यहाँ कसलाई राखिन्छ त्यो सबभन्दा पहिला त्यसको आवश्यक छ कि छैन, त्यसपछि त्यहाँ कसलाई राखिन्छ, त्यसपछि उहाँले भोलि उहाँहरूलाई आसेपासेमा को राखिन्छ, विज्ञ राखिन्छ कि झोलेहरू राखिन्छ, त्यहाँबाट नै सुरु हुन्छ हेर्नुहोस्।
ओ अह
अनि त्यसपछि गर्नुपर्ने नियुक्तिहरू, सरकारबाट हुनुपर्ने नियुक्तिहरू अथवा सरकारको प्रतिनिधि संलग्नबाट हुने नियुक्तिहरू हाम्रा त सबै ठाउँमा, चाहे त्यो संवैधानिक अङ्ग हुन्, चाहे त्यो न्यायालय नै किन नहोस्, सबै ठाउँमा जुन ठाउँ नियुक्ति गर्ने छ त्यहाँ भागबन्डाको सिस्टम जाने र त्यहाँ सक्षम र स्वच्छ छवि भएका व्यक्तिहरूलाई मात्रै, आजीवन स्वच्छ छवि भएको व्यक्ति चाहियो।
अह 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 अह
यहाँ त जसको धेरै के के गर्न मिलाएको छ त्यो व्यक्तिलाई चाहिँ बढ्ता प्राथमिकता पाउने अवस्था छ, किन उसित मिलाउने क्षमता हुन्छ। त्यस कारणले यो चिज गराउनलाई उहाँहरूले अब निर्वाचित भएर गएको पहिलो दिनदेखि नै हामीहरूले हेरिरहनु पर्दछ। उहाँहरूले पनि अवश्य पनि यो बुझ्नुभएको छ, गर्नुहोला भन्ने आशा गर्न सकिन्छ।
अब तर रोचक चाहिँ कस्तो बनिरहेछ भने सुशासनको प्रश्नमा बनेको यो अन्तरिम सरकारकै ले नै गठन गरेको छानबिन आयोगले नै समयमा प्रतिवेदन बुझाउन सकेन होइन। त्यसैले चाहिँ म्याद थपेको थपे गरेर निर्वाचन पछाडि पुगिरहेको छ। हामी के मानेमा आशा गर्न सक्छौँ यो परिवर्तन भयो भनेर होइन? अलिकति पोलिटिकल चेन्ज त भयो, अन्य के मानेमा गर्न सक्ने? अथवा हाम्रो बहस चाहिँ फरक भयो कि जस्तो हामीले केवल पोलिटिकल लिडरहरूलाई मात्रै प्रश्न गऱ्यौँ होइन, आम मतदातालाई प्रश्न गरेनौँ कि हाम्रो ब्युरोक्रेसीलाई चाहिँ सुधार्नेतर्फ अथवा उनीहरू पनि सुध्रिनुपर्छ भन्ने बहस गरेनौँ कि, यसलाई कसरी हेर्ने फेरि?
ब्युरोक्रेसी अवश्य सुध्रिनु पर्दछ।
अह
जस्तै अहिले यहाँले उठाएर छानबिन आयोगको कुरा गर्नुभयो, छानबिन आयोग कति महिनाको लागि भनेर गरिएको थियो, त्यसपछि कतिचोटि म्याद थप भयो।
हो
यदि आफ्नो कार्यादेश अनुसार, टिओआर अनुसार यति समयमा सकिन्छ कि सकिँदैन भनेर त्यो कार्यादेश आफूले स्वीकार गर्दाखेरि नै हेर्न सक्ने क्षमता त हुनुपर्थ्यो नि त आयोगको।
हो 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 हो
र यो आयोगको उद्देश्य के थियो? यो आयोगको उद्देश्य पनि के चुनावपछि नै भनेर भनिएको थियो त कि पहिला नै आयोग बनाउँदैन, अहिले आयोग बनाउने तर त्यसले काम गर्दै जान्छ, रिपोर्ट चाहिँ चुनावपछि पहिल्यै भनिदिएको भए अर्को कुरा हुन्थ्यो।
अथवा चाहिँ आयोगले बा चाहिँ निर्वाचन अगाडि नै फिल्टर गरेर चाहिँ स्वच्छ छवि ल्याउने स्थिति बनाउन सक्थ्यो कि होइन?
हो, सक्थ्यो कि।
अह
अब त्यो यो हिसाबले अहिलेको अवस्था के छ भनेदेखि अब जुन एउटा अराजकताको अवस्थालाई देशमा, त्यो अराजकताको अवस्थालाई नियन्त्रण गर्न सक्ने क्षमता हाम्रो मुलुकमा राम्रोसित भए जस्तो देखिँदैन।
अह
त्यो त स्पष्ट देखियो नै।
अह
सिंहदरबार जस्तो, सर्वोच्च अदालत जस्तो नै जलेको पनि हेरिरहनु पर्ने अवस्था यो देशमा आयो भनेपछि त्योभन्दा ठुलो कमजोरी त केही पनि छैन।
हो बन्यो।
तर दुःखको कुरा के छ भनेदेखि त्यो अहिले पनि कायमै छ। अहिले नै पनि हेर्नुहोस् कि अब यो निर्वाचन नहोला भनेर मैले फेरि भने कि सरकारले धेरै कुराहरू कम्प्रोमाइज गरेको चाहिँ अवस्था चाहिँ अहिले छ निर्वाचनको लागि।
केवल निर्वाचन भन्दै।
त्यो भनेको के हो त? सरकारी संयन्त्र बलियो नभएर न हो। सरकारी संयन्त्रलाई कति कमजोर बनाइएको रहेछ, हाम्रा निकायहरूलाई कति कमजोर बनाइएको रहेछ कि ती अराजक क्रियाकलापहरूलाई नियन्त्रण गर्न अहिलेको गृहमन्त्रीले पनि राम्रोसित सक्नु भएको छैन। उहाँले नै निरीह भएको जस्तो गरी कति वक्तव्य भनिदिनुहुन्छ बेला बेलामा।
हो,
प्रधानमन्त्रीज्यूकै कुराबाट यही सुनिन्छ होइन।
सुनिन्छ।
अब यो एउटा हामीहरू मुलुकलाई हामीले कति कमजोर एडमिनिस्ट्रेटिभ प्रशासनिक कति भित्री कति कमजोर अवस्थामा पुर्याएका रहेछौँ। यसको कारण के हो त? यसको कारण भनेको भ्रष्टाचारै हो, अर्को केही पनि होइन। यदि साँच्चीकै जनहितमा राष्ट्रहितमा काम गरिएको भइदिया भए न भ्रष्टाचार हुन्थ्यो, न हाम्रो मुलुकको प्रशासनिक संरचनाहरू यति कमजोर हुन्थे,
अथवा जलाइनु पर्ने स्थिति नै बन्थ्यो।
बन्दैन थियो। हेर्नुहोस्, त्यस कारणले गर्दा कमजोरी सबैतिर पुगेको छ। तर त्यसको मूल चाहिँ कारण के हो भनेदेखि राजनीति हो। यो राजनीति शुद्धिकरण भएपछि तिनलाई पनि हामी शुद्धिकरण गर्न सजिलै सकिन्छ। अहिले त्यतापट्टि मात्रै गरौँ राजनीति र त्यो सँगसँगै गरौँ भनेर हुँदैन, गर्नुपर्छ माथि, किनभने मूल भनेको राजनीति हो। सरकार चलाउने भनेको कसले हो? हाम्रा राजनीतिबाट आउने प्रतिनिधिहरूले नै हो।
हो।
त्यस कारणले गर्दा शुद्धता त्यहीँबाटै सुरु हुनुपर्दछ। अरू ठाउँमा पनि हामीले गर्नुपर्दछ, तर सुरुवाती यहाँबाट गर्नुपर्दछ।
हामी कार्यक्रमको अन्त्यतिर छौँ। निर्वाचनको पूर्व सन्ध्यामा यहाँको सन्देश के छ त्यसमा?
निर्वाचन भोलि हुँदैछ, यो एकदमै सफल रहोस्। अब देश मुलुकले चाहेको छ अहिले, र यसबाट स्वच्छ छवि भएका र कुनै पनि प्रकारले भ्रष्टाचार र विसङ्गतिमा प्रमाणित भएका अथवा जोडिएका।
जोडिएका
अब हेर्नुहोस्, प्रमाणित भन्ने कुरा त विभिन्न कारणले हाम्रा ऐन कानुनका कमीदेखि अथवा राजनैतिक पहुँचका कारणले पनि कति कुराहरू छोपिएर चोखिएर बसिएको अवस्था छ।
प्राविधिक रूपमा।
त्यस कारणले गर्दा यो पर्सिभड भनेर भनिन्छ कि अवधारणा, यदि कुनै व्यक्तिप्रति अवधारणा मात्रै कि यो मान्छे ठिक छैन भन्ने छ भने त्यस्ता मान्छे नआओस्। त्यसलाई भनिन्छ नि होइन, हामीलाई त खोइ अदालतले त केही पनि गरेको छैन नि त, त्यो होइन। अवधारणा नै आम जनताको अवधारणामा स्वच्छ रहेको व्यक्ति मात्रै आओस्, त्यो कानुनले भन्दा पनि, त्योभन्दा कानुनभन्दा माथि त जनता हो नि त, सोसियल हो नि त, होइन।
सोसल अडिट हो।
त्यस कारणले त्यस्ता व्यक्तिहरू आउन्। भोलिको निर्वाचन चाहिँ एकदमै शान्तिपूर्ण रूपले होस्, स्वतन्त्र रूपले होस्, सबैले आफ्नो मत दिन पाइयोस्, त्यहाँ कुनै ठाउँमा केही विघ्न नपरोस् र राजनैतिक गर्नको लागि मसलको चाहिँ प्रयोग कसैबाट पनि नहोस् र स्वच्छ रूपमा उदाहरणीय रूपमा यो निर्वाचन होस् र अनि जब निर्वाचनको परिणाम आउँदाखेरि पनि सही मान्छे पो आउनुभएछ भनेर सबैले भन्न पाइयोस्, यही नै कामना गरिन्छ भोलिको निर्वाचनको लागि। र त्यसपछि आउने सरकार, बन्ने सरकार चाहिँ विशेष गरेर आउने जो सुकै पनि राजनीतिक दलले जति सिट ल्याउनुहुन्छ उहाँहरू यदि सकेसम्म त कसैको मेजोरिटी नै आओस्, यदि मेजोरिटी भएन भने पनि यो गणितीय हिसाबले मात्रै मिलेर सरकार बनाउने परिपाटी नहोस्। राजनीतिक विचारधारा, सुशासनप्रतिको विचारधारा र योभन्दा अगाडिको पृष्ठभूमि, यी सबै कुराहरू मिलेर मात्रै होस्। फेरि यो गठबन्धन र मिलिजुलीको कारणले देश फेरि भ्रष्टाचारको भुमरीमा पर्ने गरेर चाहिँ सरकार नबनोस्, यही नै हाम्रो कामना छ। हेर्नुहोस्,
हस्, यो महत्त्वपूर्ण समय र समयका लागि यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।